ब्रेकपछि पुनः स्वागत छ। अहिले हामी बिजनेस टेलिभिजनमा यो चलचित्र सम्बन्धीको विशेष कार्यक्रम बक्स अफिसमा छौँ र आजको बक्स अफिसमा हामीसँग कुराकानी गर्नको निमित्त हुनुहुन्छ चलचित्रकर्मी निर्मल शर्मा। जस्तै निर्मलजी, अघि हामीले ट्याक्सको कुरा गऱ्यौँ होइन, अब एकछिन बिमातर्फ जाउँ।
हजुर।
बिमा हुँदैन क्यारे है नेपाली चलचित्र क्षेत्रमा?
हुन्छ, किन नहुने बिमा? चलचित्र, नयाँ चलचित्र छायाङ्कन गर्नुभन्दा अगाडि चलचित्र प्राविधिक सङ्घमा तपाईँको चाहिँ एउटा शुल्क बुझाएपछिबाट बोर्डबाट तपाईँको चाहिँ सम्पूर्ण चलचित्रको टिमको तपाईँको बिमा भएपछिबाट मात्रै चलचित्र छायाङ्कनमा जान्छ। त्यो चाहिँ तपाईँको झन्डै मेरो विचारमा 2-3 वर्ष जति भयो लागु भएको र त्यो बिमाको काम चाहिँ हाम्रो चलचित्र प्राविधिक सङ्घले जिम्मा लिएको छ, बिमा हुन्छ।
जस्तै यो बिमा पूर्ण छ, हामी एउटा समग्र रूपमा चलचित्र क्षेत्रमा एउटा प्रोजेक्टको बिमा, हामी यो बिमाको कुरा गरिरहेको छौँ, यो बिमा लागू हुनुपर्छ भनिरहेको छौँ, एउटा प्रोजेक्टको बिमा होइन, त्यसपछि चलचित्र हरेक चलचित्रकर्मीका बिमाहरू, त्यसपछि आइकन कलाकारहरूको बिमा, हलभित्र सिनेमा हेर्न जाने दर्शकको बिमा, एउटा प्याकेजमा भनौँ न, यो एउटा चाहिँ एकजना दुईजनाको हुँदाखेरि जस्तै अहिले जहाँसम्म मैले थाहा पाएको छु यो जुन बिमाको कुरा यहाँले गर्नुभयो 10 देखि 15 हजारको बिमा हुन्छ क्यारे, यो पूर्ण छ यो बिमा?
हो, छैन, कसरी बिमा त्यति पैसाले त बिमा त डेफिनेटली हुँदैन समग्र चलचित्र उद्योगको होइन। यो चाहिँ तपाईँको चाहिँ चलचित्रमा सबभन्दा दुःख र सबभन्दा हार्डवर्क गर्ने प्राविधिकहरू जो करेन्टसँग लाइटसँग खेलिरहेका हुन्छन्, माथि डाँडामा सुटिङ हुन्छ, तपाईँको लाइट बोकेर जानु पऱ्यो, तपाईँको चाहिँ क्रेन बोकेर जानु पऱ्यो, तपाईँको जोनिजी बोकेर जानु पऱ्यो। तिनीहरूको फर्स्ट प्रायोरिटी चाहिँ चलचित्रमा मेन दुःख गर्ने वर्ग त्यो वर्ग हो, त्यो वर्गको लागि बनाइएको बिमा हो। त्यो बिमाभित्र सिनियर कलाकारहरू र चलचित्रकर्मीहरू सबैजना पर्दैन। यहाँले भने जस्तै चलचित्रका सम्पूर्ण कलाकार, सम्पूर्ण टिम लगायत हलभित्र चलचित्र हेर्ने दर्शक समेतको बिमा भएको खण्डमा त तपाईँको धेरै ठुलो राहत हुन्छ, धेरै ठुलो राहत हुन्छ। मान्छेले पनि एक किसिमको एउटा आफूलाई सुरक्षित महसुस गर्न पाउँछन्। त्यो बिमा छैन। यहाँ चाहिँ तपाईँको एज ए कलाकार एक्सन गर्दा गर्दै लड्यो या उसको फ्र्याक्चर भयो भनेदेखि प्रड्युसरले चाहिँ गरिदिने आफ्नो ठाउँमा छ।
यो प्राविधिकहरूको बिमा मात्रै हो, त्यो बिमा पनि पूर्ण छैन होइन, 10,000 15,000 को बिमाले सायद पुग्दैन पनि।
र पुग्दैन। त्यो चाहिँ तपाईँको चाहिँ प्राइमेरी स्टेजको उपचारहरूको लागि बिमा हो त्यो।
किन भन्दा यसलाई बिमा भन्दा हामीले फर्स्ट एड भन्न सक्छौँ नि है।
नाम त बिमाको दिएको छ, we can say first aid. हजुर,
यो अब प्रोजेक्टमा जाउँ, एउटा एज अ होल एउटा सिनेमा एउटा प्रोजेक्टकै बिमा कतिको आवश्यक छ?
हजुर। अब नेपाली चलचित्रलाई मैले जहाँसम्म लाग्छ चलचित्रलाई आजसम्म बैङ्कले पत्याएको छैन। यसलाई उद्योगको रूपमा मैले जानेको चाहिँ उद्योग भनेको चाहिँ जानेको बुझेको पढेको अनुसार कुनै पनि उद्योगमा काम गर्ने चाहिँ वर्गहरूको चाहिँ उसको जीवनको सुरक्षार्थ हुने चाहिँ एउटा इन्सुरेन्स बिमालाई तपाईँको चाहिँ हामी इन्सुरेन्स बिमा भन्छौँ होइन, उसको जीवनको सुरक्षाको लागि। अब आजको मितिसम्म मैले थाहा पाएको छैन कि कुनै चलचित्र यहाँले अघि भन्नुभयो चाहिँ स्टक एक्सचेन्जको लिस्टिङमा गएर ब्यानर बन्यो भनेदेखि भोलि ब्याङ्कले पनि उसको पेब्याक आउने, पेब्याक हुने तपाईँको चाहिँ उसले आफूलाई सेफ ठान्यो भने उसले फाइनेन्स गर्ने हो। जब पहिला तपाईँको ब्याङ्कले विश्वास गरेको छैन भने तपाईँको चाहिँ बिमा कम्पनीको कुराकानी सेकेन्डरी कुरा हो। तपाईँले कुनै व्यवसाय गर्नुहुन्छ भने कुनै पनि व्यवसायलाई ब्याङ्कले लोन दिन्छ। चलचित्र एउटा यस्तो क्षेत्र हो जहाँ ब्याङ्कले फिल्म बनाउन लोन दिँदैन, किनभने उसले पनि मार्केट सर्वे गर्छ, स्टडी गर्छ।
किन यहाँहरूको पहुँच ब्याङ्कसम्म नपुगेको हो अथवा ब्याङ्कहरूले यहाँहरूलाई नपत्याएको हो?
प्रोजेक्ट नै भायबल भएन। ब्याङ्कले पब्लिकको पैसा डिपोजिट 3% 4% उसले इन्ट्रेस्ट तिरेर तपाईँलाई लोन लिने मान्छेलाई 8% 9%मा लोन दिन्छ नि। उसले 8% 9% जब तिर्छ भने त उसलाई प्रोजेक्ट भायबल लाग्नु पऱ्यो नि त। उसलाई प्रोजेक्टकोबाट यसबाट मेरो पेब्याक हुन्छ भन्ने ग्यारेन्टी हुनु पऱ्यो नि। यहाँ चलचित्र बनाउने प्रत्येक निर्माता आफ्नो प्रोजेक्टसँग आफै तपाईँको चाहिँ कन्फिडेन्ट छैन होइन भनेदेखि तपाईँको चाहिँ ब्याङ्क कसरी कन्फिडेन्ट हुन्छ? उसले त पहिला लगानी गरेको 50 लाखमा ब्याङ्कबाट तपाईँ 25 लाख रुपियाँ लिनुहुन्छ होला, 25 लाख रुपियाँ अल नेपाल तपाईँको 5 लाख 7 लाख रुपियाँ आइरहेको रेकर्ड उसले त स्टडी गर्छ नि त। सिनेमा तपाईँको मिनिमम यति सिनेमा त चल्छ भन्ने खालको कुनै एउटा डाटा छैन। वर्स्ट टु वर्स्ट कन्डिसनमा यति त उठ्छ उठ्छ भनेपछि त्यति लगानी गर्ने हो। यहाँ त वर्स्ट टु वर्स्ट कन्डिसनमा के हुन्छ भन्ने कुरो नै छैन सिनेमाको। तपाईँले विगत 4-5 वर्ष यता हेर्नुभयो भनेदेखि कुनै सिनेमा चल्यो, अब छयकान्छ फर इक्जाम्पल, छयकान्छले लोन लिएको भएदेखि कति लोन लिने र उसको नेपालको सुपर डुपर हिट हुँदाखेरिको उसको सेल्सको चाहिँ फिगर हेर्नु हो भने बैङ्कबाट लोन कति लिने र बैङ्कलाई कति पैसा तिर्ने, बैङ्कलाई फाइदा के? हरेक यहाँ बिजनेसै गर्न बसेको हुन्छ। बिजनेस गर्ने मान्छेले उसको आफ्नो बिजनेस स्ट्राटेजी चाहिँ अनुरूप नै तपाईँलाई लोन तपाईँलाई इस्यु गर्ने हो। उसले लोनको पेब्याक नदेखेर नै लोन चाहिँ उसले चाहिँ के भन्छ इन्भेस्टमेन्ट नगरेको।
यो सक्षम बनाउन सक्दैनौँ हामी आफूलाई।
अब त्यही मैले भनिहालेँ यहाँलाई चाहिँ तपाईँको मार्केटमा तपाईँको यति धेरै चलचित्रहरू रिलिज हुन्छ कि महिनाको 8वटा, त्यो तपाईँको अहिले नियमै बनिसक्यो हरेक
जस्तै यही कुरामा मैले यहाँको कुरा काटेँ, अहिले वार्षिक रूपमा 100-125वटा चलचित्र बन्छ क्यारे है,
बन्छ। हजुर हजुर,
त्यसमा 10वटा चलचित्र चल्छ अरे।
10वटा चलचित्र चल्छ, दुईवटा तिनवटाले पैसा कमाउँछ, दुईवटा तिनवटाले तपाईँको चाहिँ लगानीसम्म उठाउँछ, अरू बाँकी चलचित्रले लगानी चाहिँ 5 लाखदेखि एक पैसा पनि नआउनेसम्मको चाहिँ एक पैसा पनि नआउने र उल्टो सिनेमा हलमा चलाउँदाखेरि जुन लाग्ने प्रोजेक्टरको भाडा समेत तिर्नुपर्ने अवस्था पनि धेरै चलचित्रको छ।
एउटा निर्माताहरूको बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ गरेर वर्षमा 125वटा चलचित्र बनाउनु भन्दा बरु 125वटा चलचित्रको जुन बजेट हुन्छ नि, त्यो पैसाले 15वटा चलचित्र बनाएर बजारमा ल्याउन सकिँदैन।
मैले पनि यो कुराकानी एक दुई ठाउँमा गरेको थिएँ, मान्छेहरूले यसलाई हजम गरेनन्। मैले के भने नेपाली चलचित्र तपाईँको चाहिँ 2 करोडभन्दा घटीमा बन्नुहुन्न भन्ने मेरो प्रस्ताव थियो कि 2 करोडमा बनेपछि बरु त्यसमा बरु अरू 50 लाखमा फिल्म बनाउने 4जना निर्माता जम्मा हुन्। 2 करोडको चलचित्र भनेको चाहिँ त्यहाँ तपाईँको कलाकार 101 हुन्, प्रविधि, लोकेसन, ड्रेस, विषयवस्तु र समग्र चलचित्र नै एउटा ठुलो क्यानभास र एउटा चाहिँ राम्रो मार्केटिङ, राम्रो प्रचार प्रसार भएर चाहिँ एउटा राम्रो 2 करोडको चलचित्र बजारमा आयो भनेदेखि कम चलचित्र भनौँ, जुन तपाईँले भनेको 15वटा चलचित्र बजारमा आयो भने पहिले पहिला जस्तो तपाईँको चाहिँ सम्झना, जुनी, कुसुमे रुमाल, सिन्दुरहरू फिल्म हलमा लाग्दाखेरि 5वटा 6वटा हलमा लाग्थ्यो, 100 दिनहरू फिल्म बनाउँथ्यो फिल्मले, होइन। अब अहिले सिनेमा चाहिँ आएर पनि गएर पनि भइरहेछ। हरेकले सिनेमा बनाउने छुट छ। तपाईँसँग पैसा छ भने तपाईँलाई त कसले रोक्ने? तपाईँको पैसाले तपाईँ फिल्म बनाउँछु भन्दाखेरि मलाई रोक्ने अधिकार छैन। त कुनै पनि संस्था, कुनै पनि निकायले तपाईँलाई बन्देज लाउन सक्दैन। तर चलचित्र बनाउने नियम, अब चलचित्र बनाउने नियम नै तपाईँको चाहिँ स्ट्रङ बनाइदिएर यति पैसाभन्दा घटीमा चलचित्र नबन्ने भयो भने तपाईँले आज जुन 10 लाख लिएर तपाईँ सिनेमाको परिकल्पना गर्नुभएको छ नि, तपाईँ एउटा ठुलो ब्यानरसँग गएर 5% सेयर लिएर बस्नुहुन्छ, होइन? एक्लै चलचित्र बनाउने आँट हुँदैन। तपाईँसँग 10 लाख छ भने यहाँ चलचित्र 10 लाखमा चलचित्र बनाइदिन्छन्, अर्को 10 लाख खोज्यो भने चलचित्र बनिहाल्यो। त्यहाँ चाहिँ चलचित्र 100वटा चलचित्र बनेको चाहिँ यसको भोल्युम बढेको मेन कारण चाहिँ चलचित्र बनाउनुलाई सजिलो भएर हो। चलचित्र भन्ने चिज सजिलोसँग बनिनु हुँदैन, एक्सपर्टिजै चाहिन्छ, अनुभवी मान्छे चाहिन्छ। किनभने तपाईँले बनाएको चलचित्र तपाईँको घरको परिवारले मात्र बसेर टिभीमा हेर्ने होइन नि त। यहाँ त तपाईँको पचासौँ हजार पब्लिकलाई देखाउने चलचित्र भएपछि त पब्लिकले पनि त आत्मसात गर्ने चलचित्र बन्नु पर्यो। त्यो आत्मसात गर्ने चलचित्र बन्नको लागि तपाईँको टिम, तपाईँको कथा, तपाईँको सम्पूर्ण चलचित्र क्षेत्रभित्र चाहिँ लागु हुने चिजहरू अहिलेको चलचित्रभन्दा महँगो तरिकाबाट तपाईँलाई राम्रो चिजको लागि त पैसा तिर्नु पऱ्यो नि त। तपाईँलाई मलाई जब राम्रो कलाकार चाहिन्छ भन्दा पैसा पनि राम्रो तिर्नु पऱ्यो। यहाँ चाहिँ तपाईँको पैसाको बजेटको आधारमा त्यही प्रविधि, त्यही कथावस्तु र त्यही बजेटलाई चाहिँ एडजस्ट गर्ने हिसाबले चलचित्र बन्छ र राम्रा महँगा चलचित्र पनि त्यही हलमा चल्छ र तपाईँको 15-20 लाखमा बनेको चलचित्र पनि त्यही हलमा चल्छ।
जस्तै अहिले भनौँ न, चलचित्र विकास बोर्डले नयाँ अध्यक्ष पाएको छ होइन, उहाँले एउटा वर्गीकरण, एउटा भनौँ निर्देशकहरूको निर्माताहरूको एउटा मापदण्ड ल्याउँदै हुनुहुन्छ, त्यो आयो भने के हल हुन्छ?
हजुर हजुर, हो हो, डेफिनेटली हल हुन्छ। चलचित्र मैले सुनेको छु, आधिकारिक रूपमा चाहिँ मैले रिटर्नमा त केही पढेको छैन। एउटा चलचित्र निर्देशन गर्ने, निर्देशनको काम भनेको ठुलो जिम्मेवारी कुरा हो। मैले भने चाहिँ सिनेमा भनेको चाहिँ एउटा फिल्म is a literature भन्छ कि फिल्म एउटा साहित्य हो। साहित्यलाई तपाईँले जब तपाईँ आम पब्लिकमा तपाईँ जानुहुन्छ भने सिनेमाले केही न केही प्रभाव पार्नै पर्छ। सिनेमाले प्रभाव पार्ने, हँसाएर प्रभाव पार्नुहोस् या रुवाएर पार्नुहोस् या सन्देश दिएर पार्नुहोस्, प्रभाव पार्नै पर्छ। अनि यहाँ चाहिँ चलचित्र निर्देशक र निर्माता, तपाईँ आज तपाईँ एउटा रियल इस्टेटमा काम गर्नुभएको छ, तपाईँले एउटा फिल्म बनाइदिनु भन्यो भने तपाईँले 10 लाख हाल्नु भने तपाईँ निर्माता भइहाल्नुभयो। तपाईँले कमाएको 100 करोडको चर्चा हुँदैन, तपाईँले चलचित्रमा हालेको 10 लाखले तपाईँको त्यो इन्टरभ्यू आउँछ टिभीमा, होइन, तपाईँको पत्रिकामा फोटो आउँछ। अनि मान्छेले प्रचार प्रसारको लागि आफूलाई समाजमा म चाहिँ प्रबुद्ध वर्ग हुँ भन्नको लागि तपाईँ चलचित्र निर्माता, चलचित्रमा लागेका व्यक्तिहरूको टिभी इन्टरभ्यू र पत्र पत्रिकाको फोटो जुन हिसाबमा तपाईँको चाहिँ आउँछ नि, मान्छेले त्यो चिजको लोभमा नयाँ नयाँ निर्माताहरूको आगमन भयो। तपाईँले 50 लाख रुपियाँ एउटा संस्थालाई, एउटा चाहिँ अनाथहरूको संस्थाले तपाईँले बुढानीलकण्ठतिर गएर जग्गालाई डोनेसन गर्नुहोस्, त्यसको चर्चा तपाईँले पाउनुहुन्न। तपाईँ 10 लाख लगानी गरेर एउटा फिल्म बनाउनुहोस्, तपाईँको इन्टरभ्यू आउँछ, तपाईँले चाहिँ तपाईँको पत्रिकामा तपाईँको चाहिँ फोटो आउँछ, टिभीमा तपाईँको इन्टरभ्यू आउँछ। अब मान्छेलाई लोकप्रियताको लागि मान्छेहरू आए। अब मैले के भन्न खोजेँ भने एउटा निर्माताले पनि चलचित्रको बनाउनुभन्दा अगाडि नेपालमा चलचित्र नचलेको खण्डमा अल नेपाल 5 लाख पनि आउँदैन, चलचित्र चलेको सुपर डुपर हिट भएको खण्डमा चाहिँ 6 गान छ मेरो जस्तो चलचित्रले, त्यसले चाहिँ अल नेपालबाट 24 लाख रुपियाँ कमाइ गर्छ भन्ने कुराको डाटा, त्यो डाटा एक्जिक्युट गर्ने निकाय चाहियो कि। सक्सेस त यहाँ धेरै छन्, चलेको खण्डमा यो, त्यसको डार्क साइड यो र ब्राइट साइड यो, त्यो दुवै चिज त प्रत्येक निर्मातालाई पढाइदिनु पऱ्यो नि त। उसले त्यो बेलासम्म 3 लाख रुपियाँ खर्च गरेको छैन, ओहो हो रहेछ भाइ, 6 गान छ त्यो 3 करोड कमायो भने त्यो 24 लाख मात्र रहेछ, यो त गलत रहेछ, मैले आजसम्म 3 लाख खर्च गरेँ, अब म आइन्दा फिल्म गर्दिनँ, ऊ तीबाट घर जान्थ्यो होला, फिल्म बनाउनु त्यो हट्थ्यो होला। अब यहाँ त भ्रम के छ भने 3 करोड कमायो चाहिँ 6 गान छ अरे, विदेशबाट 2 करोड कमायो। यहाँ त त्यही पारिदिएपछि त उसको दिमागमा त 5 करोड भन्दा 5 आएन भने पनि 2.5 करोड त आउँछ भन्ने इम्प्रेसनले पैसा हाल्छ कि। त्यसले गर्दाखेरि निर्देशकलाई पनि अहिले मापदण्ड मैले सुनेको चाहिँ एउटा निर्देशकले तपाईँको चाहिँ निर्देशक बन्नको लागि कति वर्ष चलचित्रमा सहायक भएर काम गरेको, कति चलचित्रमा के के भएर काम गरेको र निर्माताको हकमा पनि सिङ्गल तपाईँले अब भन्नुहोस् त, तपाईँ व्यक्ति तपाईँको नामले तपाईँको चाहिँ सुमन शर्मा प्रेजेन्ट्स भनेर तपाईँले भोलि एउटा टाइटल राखेर फिल्म बनाउन नपाउने पऱ्यो भनेर के के नियमहरू बन्दैछ। तपाईँ कसै कुनै एउटा राम्रो ब्यानरमा चाहिँ तपाईँले चाहिँ सहायक निर्माता भएर काम गरेको अनुभव सँगालेपछि अनि मात्र चलचित्र बनाउनु पर्ने, त्यसले चाहिँ केही हदसम्म डेफिनेटली फिल्टर गर्छ।
पहिले सहायक निर्माता भएर निर्माण गरिसकेपछि
उसले अगाडि सहायक निर्माता हाल्दाखेरि हालेको सानो रकमले उसले सिक्न पाउँछ, त्यो उसको लर्निङ फीको हिसाबले तपाईँको चाहिँ उसले आफ्नो इन्भेस्ट गर्छ, त्यहाँबाट उसले सिक्छ, चल्दैन पछि अर्को फुल फिल्म बनाउनु पाउँछ। यहाँ त के छ भने तपाईँको पैसाले तपाईँले आफ्नो खुसीले 1 करोड खर्च गरेर फिल्म बनाइदिनुहुन्छ। नेपालको बजार 1 करोड रुपियाँ उठ्नलाई बहुतै गाह्रो छ। 3 चोटि फिल्म सुपर डुपर हिट हुनुपर्छ 1 करोड लगानी उठाउनुको लागि। अनि त्यो यथार्थ कुरो पढाइदिने निकाय चाहिँ सिकाइदिने निकायको कमी छ। धेरै चलचित्रमा सङ्घ संस्थाहरू छन्, त्यो संस्था सबै चाहिँ तपाईँको चाहिँ आफ्नै धुनमा छन्। अब अहिले विकास बोर्डको अध्यक्ष एकदमै ड्यासिङ अध्यक्ष आउनुभएको छ, उहाँले चलचित्रलाई राम्रोसँग बुझ्नु भएको छ र एक्जिक्युट गर्न सक्नुहुन्छ, कमान्ड गर्न सक्नुहुन्छ। मलाई केही हदसम्म चाहिँ एउटा खुसी लागेको छ कि एउटा सक्षम मान्छे त्यहाँ पुगेको कारणले गर्दाखेरि उहाँले चाँडै बक्स अफिस लगायतका चलचित्र बन्नुभन्दा अगाडिका पूर्वाधारहरूलाई एउटा चाहिँ उहाँले त्यसलाई सम्बोधन गर्नुहुन्छ। चलचित्र यो कारणले यो चिज अप्नाएको खण्डमा मात्रै चलचित्र बनाउनु पाउने भयो भने अहिले बनिरहेको चलचित्रमा 30% मात्र पनि लेस तपाईँको चलचित्र बन्यो भने लाग्ने हल त्यही हो। तपाईँको चाहिँ अहिले महिनाको 8वटा फिल्म रिलिज भएको छ भने महिनाको एटलिस्ट 6वटा रिलिज होला। अनि तपाईँ फिल्महरूलाई तपाईँ काठमाडौँका कर्पोरेट लेभलका मान्छेहरूलाई तपाईँ हाम्रो अडियन्सलाई हामी कर्पोरेट लेभलको मान्छेलाई हामी अडियन्स आजसम्म मानेको छैनौँ कि तिनीहरू आएर नेपाली फिल्म हेर्छ भन्ने। फिल्म हेर्ने वर्ग भनेको हामी आम नेपाली, जो मान्छे गोपीकृष्ण, अष्टनारायण, विश्वज्योति चाहिँ गङ्गा हल यहाँ गएर फिल्म हेर्ने वर्ग, त्यो वर्गलाई तपाईँको चाहिँ हप्ताको 8वटा दिनु भने अहिले भने जस्तै एउटा टिकटको 150 200 रुपियाँ, दुईजना गयो 300-400 रुपियाँ, कोक फ्यान्टा पपकर्न खाँदाखेरि 500 रुपियाँ, हप्ताको महिनाको 8वटा फिल्म रिलिज गरिदिनुहुन्छ तपाईँ 4000 5000 रुपियाँ तपाईँ हलमा टिकट किनेर उसले भात केले खान्छ, छरछरी केले पढाउँछ, घरबाट केले तिर्छ। त्यहाँ चाहिँ उसको इन्कम कि त बढाइदिनु पऱ्यो, 30,000 गरिदिनु पऱ्यो कि उसले 5,000 फिल्म छुट्याउन सकोस्। अदरवाइज उसले उसको क्षमताले भ्याएसम्म चलचित्रलाई उसले टिकट काटेर हेर्न सक्ने हिसाबले फिल्म रिलिज गरिदिनु पऱ्यो। उसलाई हेर्न 8वटा फिल्म हेरेको छ नेपाली दर्शक, नेपाली फिल्म हेर्ने दर्शकहरू यति तपाईँको चाहिँ हामीले उनीहरूलाई यति धेरै सम्मान गर्नुपर्छ कि आजसम्म जे जस्तो बनाए पनि हेरिदिइरहेका छन्, हेर्न त गएका छन् नि। त्यो सबभन्दा ठुलो भनेकै नेपाली चलचित्रको चाहिँ दर्शक नै हो नि। त्यो बनाउने हालिदिरहेछन्, गरिरहेछन्।
जस्तो बनाएर पस्किदियो उनीहरूले आएर रमाइलो गरिरहेछन्, हेरिरहेछन्।
उसले गएर अरूलाई भने राम्रो छ भन्यो भने आएर थप चल्ने भयो। उसले आफूले हेऱ्यो तर ठिकै फिल्म बनाएको छ, तर राम्रो छैन भन्ने भनेदेखि अरू मान्छे आयो नि तर ऊ त हेर्छ नि त।
त्यहाँ चाहिँ दर्शक सबभन्दा ठुलो हाम्रो चाहिँ भगवान् हुन्। त्यो भगवान्हरूलाई हामीले अवहेलित गर्नु भएन। उनीहरूको चाहिँ सोर्स अफ इन्कम, उनीहरूले आम्दानी गर्ने उनीहरूको हामीले एउटा एजम्पसन गर्न सक्छौँ नि, एकजना आम नेपालीले सरदर महिनाको कति कमाउँछ, त्यो कमाइलाई मध्यनजर राखेर गरेर हामीले फिल्म हेर्नु पऱ्यो।
अब एकैछिन यहाँको नयाँ चलचित्र जुन अब प्रदर्शनमा आउँदैछ त्यो चलचित्रको कुराकानी गरौँ है।
हजुर हजुर हजुर।
चक्लेट कस्तो चलचित्र हो?
सानो चलचित्र हो। मैले नेपाली बजार, नेपाली मार्केट र नेपाली मानसिकतालाई बुझेर बनाएको चलचित्र हो यो। ठुलो कुरो, ठुलो चाहिँ कीर्तिमानको अपेक्षा के पनि छैन। दरबारमा बस्ने 9जना बालकहरू, बच्चाहरू, जसलाई हामी स्ट्रिट चाइल्ड भन्छौँ, त्यो स्ट्रिट चाइल्डहरू चाहिँ सडकमै तपाईँको चाहिँ आफ्नो खुसी, सडकमै आफ्नो सारा जीवन सडकमै बिताएर सडकमै सबभन्दा ठुलो खुसी सडक हो भन्ने कुरो अब चाहिँ लिएर हिँडिरहेका त्यो बच्चाहरूको कथा हो। त्यहाँ तपाईँको चाहिँ एउटा धनी वर्गको आगमन हुन्छ। धनी वर्गको तिनीहरूलाई हेर्ने दृष्टिकोणप्रति तपाईँको चाहिँ त्यही हो। हाम्रो चाहिँ धनी वर्गले सानो वर्गलाई जुन समाजमा जे छ उनीहरूले अलिकति ह्युमिलेट गर्छन्, त्यहाँ अन्तर्द्वन्द्व हुन्छ। त्यो अन्तर्द्वन्द्वमा अन्त्यमा विजयी त्यही बच्चाहरूकै हुन्छ। किन सडकमा सुत्ने बच्चा, सडकमा बस्ने बच्चाहरू यति मजाले निदाउँछौँ हामी। तिमीहरू जति ठुलो घरमा बस्छ, जति ठुलो राम्रो गाडी छ एउटा, तिमीहरूको निन्द्राभन्दा हाम्रो निन्द्रा प्यारो छ। किन हामीलाई भोलि टेन्सनै केही पनि छैन, भोलिको लागि हामीले केही सोचेकै छैन। भोलि बिहान उठ्ने हो, आफ्नो हिसाबले खाने हो, भए खाने नभए नखाने भयो सुत्ने हो। उनीहरू चाहिँ भयमुक्त र चाहिँ उनीहरू चाहिँ टेन्सनमुक्त चाहिँ एउटा वर्ग छ। एउटा 24 घन्टा कसरी पैसा कमाउने भन्ने वर्ग छ, जसले त्यो बच्चा त्यो वर्गलाई चाहिँ उसले अपहेलित गरेको छ। त्यो बिचको अन्तर्द्वन्द्वको कथा हो। र म आफूले आफूलाई एकदमै भाग्यमानी निर्देशकको रूपमा पनि लिन चाहन्छु। मैले सिनेमालाई अहिले आएर चाहिँ अलिकति न्याय गरेछु जस्तो लाग्यो। यो cinema international global film festival अमेरिकामा सेलेक्ट भएको छ, अमेरिकामा फिल्म लाग्दैछ सबटाइटल गरेर, र विश्वको 15-16वटा कन्ट्रीमा फिल्म लाग्ने कन्फर्म भयो। र पछि 3 दिनपछि म हङकङ जानेछु। पहिलो नेपाली चलचित्र हो जहाँ विदेशमा रेड कार्पेट ओछ्याएर हजारजनाले फिल्मलाई
किन हङकङबाटै रेड कार्पेट गर्न खोज्नु भएको, किन नेपालमा किन यहाँबाट गर्नु भएन?
होइन, यो यसो हो, हाम्रो सिनेमालाई तपाईँको चाहिँ सुरुबाटै प्रमोट गर्ने एकजना निर्माता हङकङको हुनुहुन्छ। अनि उहाँको पनि चाहना के थियो भनेदेखि फिल्मको पहिलो प्रिमियर चाहिँ म हङकङबाट गरौँ। हङकङमा ठुलो समुदायमा नेपालीहरू छन् र त्यो समुदायको बिचमा चाहिँ एउटा अलिकति अलग खालको चलचित्र चाहिँ उहाँलाई आफूलाई पनि एउटा किसिमको प्राउड फिल डेफिनेटली हुन्छ कि एउटा खालि नाचगानवाला चलचित्र होइन, एउटा चाहिँ मेसेज ओरिएन्टेड मुभी हो। फिल्मभित्र कमेडी छ, फिल्मभित्र रोदन छ, विषयवस्तु छ र आफ्टर अल फिल्म एउटा स्मल बजेटमा बनाएको छ र निर्माताले अहिले ब्रेक इभनमा भइसक्नुभयो। र त्यो चलचित्रलाई चाहिँ उहाँले पनि आफ्नो आफ्नो टेरिटोरीमा, आफ्नो सर्कलमा उहाँले म प्रिमियर गर्छु भन्नुभयो। मैले पनि एउटा नयाँ चिज हो, सधैँ नेपालमा प्रिमियर भइरहेछ, विदेशमा गर्न पाउनु मेरो लागि पनि एउटा सौभाग्यको कुरा हो। त्यो हिसाबले चाहिँ हामी हुन्छ भनेर पूजना प्रधानजी हाम्रो नायिका जसले मलाई ब्रेक दिनुभयो फिल्ममा, उहाँ र म चाहिँ पर्सि हामी जाँदैछौँ।
जस्तो भने हङकङमा चाहिँ रेड कार्पेट गर्दै हुनुहुन्छ, त्यसपछि आइकन अन्य अन्य राष्ट्रहरू पनि जाँदै हुनुहुन्छ, नेपाली दर्शकले कहिले हेर्न पाउँछ यो चलचित्र?
जाने हजुर। अब त्यही अघि भने जस्तै मैले के भने तपाईँको चाहिँ विगत 2 महिनादेखि रिलिजको लागि पालो पर्खेर बसेका मान्छेहरूले फिल्म रिलिज गरेका छैनन् र अर्को 2 महिना बित्यो भूकम्प आएको, अर्को 2 महिना कुनै फिल्म रिलिजको लागि तयार छैनन्। 4 महिना गइसकेपछि यो 4 महिनामा डेट लिएर बसेका मान्छेहरूको फिल्म उनीहरूले पहिलो प्रायोरिटीमा उनीहरूले पाउने भए, त्यसपछि मैले डेट नलिएको मान्छे त्यसपछि पाउने भएँ। अनि मलाई त 4 महिना 5 महिना त मलाई मिनिमम लाग्ने भयो। यो अवधिमा हङकङ चाहिँ मैले Australia, UK, Europe, America, middle इस्टहरूमा film देखाउन भ्याउँछु। त्यो चाहिँ देखाएर भ्याएर अनि त्यसपछि यहाँ नेपालमा रिलिज गर्ने टार्गेट छ मेरो।
अब एकैछिन चलचित्र क्षेत्रको एउटा कुरा गरौँ, त्यो विषयमा जाउँ जुन अहिले गएको 3-4 वर्ष 5 वर्षदेखि चर्चामा पनि आएको थियो, तर अहिलेसम्म चलचित्र क्षेत्रले पाएको छैन है बक्स अफिस।
हजुर हजुर हजुर।
यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब बक्स अफिसको बारेमा एकदमै मैले चाहिँ यही नै हो भनेर भन्ने चाहिँ मैले आफूले आफूलाई
एउटा चलचित्रकर्मी, एउटा निर्देशक, एउटा कलाकारको हिसाबले यहाँको धारणा।
त्यही त मैले भने अरे, मैले बक्स अफिसलाई चाहिँ यही नै हो भनेर म सायद यहाँलाई एक्ज्याक्टली कुराकानी भन्न नसकुला, तैपनि एउटा चलचित्रकर्मी र एउटा चाहिँ सचेत नागरिक भएको नाताले बक्स अफिस भनेको एउटा नियम हो, एउटा परिधि हो, होइन? तपाईँले एक्जाम दिन, एक्जामको कपी लिनुहुन्छ र तपाईँलाई क्वेसन पेपर दिइन्छ भने त्यसमा तपाईँको चाहिँ 2 घन्टा, 3 घन्टा, 1 घन्टा तपाईँले भित्रमा तपाईँले एन्सर दिइसक्नुपर्छ। बक्स अफिस भनेको एउटा नियम हो, एउटा क्राइटेरिया हो। यो यो भयो भने यो यो हुन्छ, यो नभएको खण्डमा यो हुन्छ, यसको सेल्स रिपोर्ट एक्ज्याक्टली यो हो र यसमा चाहिँ तपाईँको चाहिँ हलले पाउने यति, डिस्ट्रिब्युटरले पाउने यति, सेल्सको रिपोर्ट यति र एक्ज्याक्ट फिगर तपाईँको चाहिँ चलचित्रकर्मीको माझ छर्लङ्ग आउँछ। अब त्यो परिधि, नियम र सिस्टमलाई मान्ने कि नमान्ने भन्ने कुरा हो। म हरेक सिस्टमलाई फलो गर्ने मान्छे भएको कारणले बक्स अफिस भनेको एउटा सिस्टम हो। त्यो सिस्टममा कोही जान्न भन्छ भने त्यो गलत हो। बक्स अफिसमा कोही मान्छे म होइन बक्स अफिस मान्दिनँ भन्छ भने त्यो नितान्त गलत हो। अब उसले म मान्दिनँ भन्न पाउँछ, तर मान्ने मान्छेको भिडमा त ऊ एक्लो हुन्छ नि त। अब म चाहिँ के भन्छु भने कुनै पनि सिस्टम चाहिँ आम मानिसको लागि, आम मानिस इन the sense चलचित्रकर्मी पनि आम मानिस भने कुनै पनि सिस्टम परिधि नियम कानुन बनाइन्छ भने त्यो कानुन चाहिँ ले डिफ्रेन्टली राम्रो गरे हुन्छ। फर इक्जाम्पल आज मापसे राति चेक गर्छ, राति तपाईँको ड्रिङ्क्स खाएर हिँड्ने मान्छेहरू सचेत भयो नि आज 1-1.5 वर्षको अवधिमा, बेलुका खानुहुन्न, ट्राफिक हुन्छ, पुलिस हुन्छ, बाती चेक गर्छ भन्छन्। सुरुको दिनमा झमेला लाग्यो होला मान्छेलाई, तर अहिले त मान्छेहरू घर बसेर खान थालेको छन्। एक्सिडेन्टको तपाईँको चाहिँ रेकर्ड हेर्नुहुन्छ भने तपाईँको चाहिँ बिएनबी र अरू अन्य हस्पिटलको टाइममा बेलुका राति हुने दुर्घटनाहरूको रेसियो तपाईँको चाहिँ 60-70% तपाईँको चाहिँ राति हुने मादक पदार्थ खाएर हुने दुर्घटनामा 60-70% दुर्घटनाको सङ्ख्या कम भयो। त्यो र बक्स अफिस मोरलेस एउटै हो। नियम बनाएपछि नियममा हिँड्न पाउनु, नियममा मैले हिँडेँ भनेदेखि म कुन पोजिसनमा छु र मेरो अहिले हाल मैले चाहिँ मेरो पोजिसन के हो भन्ने कुरो त छर्लङ्ग हुन्छ नि त। र आम पब्लिकले पनि एक्ज्याक्ट कुरो थाहा पाउँछन्। त्यहाँ चाहिँ बक्स अफिस पनि एक्ज्याक्टली सेम त्यही हो, सिस्टम हो, सिस्टममा हिँड्नै पर्छ। सिस्टममा तपाईँको चाहिँ म हिँड्दिनँ भन्नु मिल्दैन।
जस्तै यो सिस्टम, यो बक्स अफिस नचाहने पनि एउटा आफ्नै हुल छ कि चलचित्र क्षेत्रमा, मान्नुहुन्छ यो?
मैले सुन्न चाहिँ नचाहने मान्छेहरू छन् भनेर मलाई जहाँसम्म लाग्छ उनीहरूले भित्री मनबाट यो कुराहरू गरेका होइनन्। कुनै प्रक्रिया, कुनै यहाँ के छ भने हरेक सङ्घ संस्थाहरू राजनैतिक आस्थाबाट चलेका छन्। विभिन्न पार्टीहरूले तपाईँको चाहिँ मोबिलाइज गरेको छन् र त्यो उनीहरूको अधिकार पनि हो कि म एउटा पार्टीको प्रतिनिधित्व गरेर चाहिँ म चाहिँ समाजमा चाहिँ म आफूलाई चिनाउन चाहन्छु भने त्यो उनीहरूको नागरिक अधिकारको पनि कुरा हो। र एउटा पार्टी यहाँ चलचित्र क्षेत्रमा यति धेरै सङ्घ संस्था, धेरै वर्गका मान्छेहरू छन् कि तपाईँ एउटा पार्टीको, म एउटा पार्टीको, मेरो काम के हो भने तपाईँले गरेको हरेक कुरा विरोध गर्ने, विरोधको लागि मात्र विरोध के तपाईँ चाहे राम्रो नियम बनाउनु चाहे नराम्रो, तपाईँले गरेको चिजको विरोध गर्ने परिपाटी छ। तपाईँले हेर्नु भने शीर्ष नेताहरूमा पनि त्यही नै छ। तपाईँको एमाले गरेको कुरालाई काङ्ग्रेस विरोध गर्छ, काङ्ग्रेस गरेकोलाई माओवादीले विरोध गर्छ। विरोध गर्ने एउटा चाहिँ परिपाटी हामीलाई चाहिँ राजनीतिक नेताहरूले धेरै वर्षदेखि सिकाउँदै आएको
भनेपछि चलचित्र क्षेत्रमा बक्स अफिस सबैले चाहेका छन् होइन?
मोरलेस बक्स अफिस
अनि चाहियो भनेर जसले भनिरहेछ उसको अगाडि चाहिँ अर्कोले चाहिँ नि यो राजनीतिक उनै गर्नको लागि मलाई चाहिएन भनेर चाहिँ भनेको हो।
त्यसो पनि म भन्दिनँ। तपाईँको चाहिँ तपाईँ बक्स अफिस तपाईँले एउटा सर्वे गर्नुभयो भने 100जना मान्छेमा तपाईँले 5जना पनि पाउनुहुन्न बक्स अफिस लागू गर्नुहुन्न भन्ने। अनि त्यो 95% जसलाई चाहिन्छ भन्ने छ नि, हामी त्यो वर्गलाई सम्बोधन गरौँ। 5% चाहिँदैन भन्ने मान्छे कि त
तर समय यसको चर्चा त धेरै अगाडिदेखि भइरहेको थियो, आउने आउने स्थापना गर्ने, चलचित्र क्षेत्रमा बक्स अफिस चाहिन्छ, बक्स अफिस स्थापना, तर अहिलेसम्म पनि आउन सकेका छैन, अहिलेसम्म स्थापित हुन सकेका छैन।
हो तपाईँ हो त्यो एउटा चलचित्र बुझेको, एउटा कमान्ड गर्न सक्ने, एक्जिक्युट गर्न सक्ने, एउटा चाहिँ लिडरसिप लिन सक्ने मान्छेको खाँचो थियो। भर्खरै राजकुमार राईजी चलचित्र विकास बोर्डमा जानुभएको छ। उहाँ चलचित्रको हित चाहने व्यक्ति, उहाँले कमान्ड गर्न सक्नुहुन्छ, इन्डस्ट्रीलाई बुझ्नु भएको छ, प्योर चलचित्रकर्मी हो र उहाँले चाँडै नै यो कुराहरू लागू गर्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र उहाँले चलचित्र यो चिजमा सुरुमा केही दिन कठिनाइ होला र त्यहाँ तपाईँको कसैलाई त्यो चिजबाट चाहिँ त्यो चिज लागू हुँदाखेरि कसैले आफ्नो रेगुलर इन्कममा चाहिँ रेगुलर इन्कममा चाहिँ उनीहरूले कमी पाए पनि एन्ड अफ the day त्यो सिस्टम 95जना र 5जना मान्छे हो, त्यो 5जना मान्छेको पराजय पक्का हुन्छ। सिस्टम 95जना मान्छेमा जब लागू हुन्छ भने उनीहरू जुन सिस्टम हेरेपछि त्यो 5जना मान्छेले कराएर या विरोध गरेर मलाई जहाँसम्म लाग्छ केही हुँदैन होला।
जस्तै भनौँ न, बक्स अफिस भनेको मेरो बुझाइमा पनि कारोबारको पारदर्शिता, छोटो मिठो भन्नुपर्दा है।
हजुर, एक्ज्याक्टली हो, पारदर्शिता।
तर पनि बक्स अफिस चाहिँदैन चाहिँदैन चाहिँदैन, बक्स अफिस आउनु हुँदैन, बक्स अफिसले चलचित्र क्षेत्रलाई नै हानि गर्छ भन्ने के एउटा हुल, एउटा भिड बेग्लै पनि छ।
नबुझेका हुन् उनीहरूले के हो, यसलाई कसरी हेर्नु भएको छ?
उहाँहरूलाई त्यो भन्ने वर्गलाई एउटै चाहिँ मेरो चाहिँ भनाइ छ भने तपाईँ रेस्टुरेन्टमा खानुहुन्छ नि, गएर खानुहुन्छ, 5जना मान्छे बसेर खानुहुन्छ, अनि भाइ मेरो बिल ल्याऊ भन्यो, अमाउन्ट मात्रै हेरेर तिर्ने सङ्ख्या बहुत कम हुन्छ। कि त रक्सी लाग्नु पऱ्यो टन्न, कति लास्टको टोटल अमाउन्ट हेऱ्यो त्यति तिर्दियो। होइन भने एउटा सचेत मान्छेले मैले के के खाएँ भनेको त सर हेर्नु पऱ्यो नि, यो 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 त्यहाँ चाहिँ फिल्म पनि त्यही त हो नि होइन। बिल मात्रै अमाउन्ट मात्रै फिगर हेरेर तिर्ने मान्छेहरू एउटा वर्ग होलान् होइन, तर उसले खाएको 10,000को बिलमा के के खाइन्थ्यो भन्ने कुरा त हेर्नु पऱ्यो नि। त्यो बिल भनेको बक्स अफिस हो। बक्स अफिसले तेरो यसमा यति, यसमा यति, यसमा यति, यसमा यति र लास्टमा यति भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ कुनै पनि एउटा सचेत मान्छेले यो चिज गलत छ भनेर नभन्ला, होइन र?
मादक पदार्थ सेवन गर्नु भएन होइन,
भएन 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 भएन, मलाई सुनाउनु भएन। तेरो हिसाब चाहिँ तेरो यो चिजबाट तेरो लास्टको फिगर चाहिँ यो हो भन्ने कुरो इन डिटेल तपाईँको रिटर्नमा कसैले दिन्छ भनेदेखि त्यसलाई कसरी गलत हो? हचको हो र सानो कागजमा ल तेरो 5 लाख रुपियाँ भनेर दिँदाखेरि तपाईँ 5 लाख दिनुहुन्न नि त। 5 लाख के के को 5 लाख हो भन्ने कुरो त बुझ्ने अधिकार तपाईँमा छ।
ब्रेकडाउनमा त हेर्नु पर्यो।
अब त्यो ब्रेकडाउन हो बक्स अफिस भनेको। अब त्यो ब्रेकडाउनलाई संसारको कुनै पनि राष्ट्रमा र कुनै पनि निकायमा हरेक चिजको ब्रेकडाउन बगैर कारोबार हुँदैन। त्यो ब्रेकडाउन हो बक्स अफिस भनेको। अब ब्रेकडाउनलाई तपाईँ नमान्ने होइन, म हचमा गर्छु भनेर भन्छ भने त अब तपाईँको चाहिँ उसको पछि त लाग्न सकिन्न नि त।
खास यो बेफाइदा चाहिँ के रहेछ बक्स अफिस आउँदाखेरि? जुन फाइदा खास राम्रो चिज हो, आउनुपर्छ, एउटा सिस्टम हो होइन, त्यो एउटा ट्र्याक एउटा बसाल्नुपर्छ। तर यो बक्स अफिस आउँदाखेरि मलाई बेफाइदा हुने पनि एउटा जुन माहौल छ नि, उनीहरूलाई खास बेफाइदा चाहिँ के हुँदो रहेछ, त्यो के बुझ्नु भएको छ? त्यो
तपाईँ चाहिँ अब बक्स अफिस लागू भइसकेपछि तपाईँको चाहिँ ल एन्ड अर्डर लागू हुन्छ। तपाईँ आज आफ्नो हिसाबले फ्रिली तपाईँ आज मनमौजी तरिकाले हिँड्नु भएको छ भनेदेखि तपाईँले भोलि बिहा गरिसकेपछि तपाईँको घर परिवार, श्रीमती, बच्चा र तपाईँको चाहिँ समाज सबैजनाले तपाईँलाई जब हेर्न थाल्छ नि, तपाईँले आफूले आफूलाई अलिकति सुधार्नुहुन्छ। एउटा छाडा मान्छे हुन्छ नि, केही पनि तपाईँको चाहिँ गर्दाखेरि कसलाई पनि केही पनि असर नपर्ने खालको चाहिँ तपाईँको सोच बोकेर हिँडेको चाहिँ मान्छेले तपाईँको उसको एक्टिभिटिज र एउटा सिस्टममा चलेको मान्छेको एक्टिभिटिज फरक हुन्छ। बेलुका टाइममा घर पुग्नु पऱ्यो, छोराको लागि स्कुलको फी बुझाउनु पऱ्यो, बेलुका राति तपाईँको डिनरको लागि व्यवस्था गर्नु पऱ्यो, बिहान तरकारी किन्नु पऱ्यो, दुध किन्नु पऱ्यो, बक्स अफिस यही हो। अब तपाईँ फ्रीली कोही मान्छे हिँड्न चाहन्छ भनेदेखि उसको त्यहाँ त कि त उसले त्यही चिजमा इन्जोय गरेको हुनु पऱ्यो, म आजाद भएर, आजाद पन्छी भएर मलाई मन लागेको चिज गर्छु भनेर चाहिँ त्यसैमा उसले आफ्नो लाइफ देखेको छ भनेदेखि उसलाई त्यही चिज रमाइलो लाग्छ। उसले त्यो चिज बक्स अफिसको कहिले पनि तपाईँको चाहिँ उदाहरणले पनि तपाईँको चाहिँ बारेमा ऊ जान्न तयार हुन्न। यहाँ बक्स अफिस लागू गरिँदाखेरि तपाईँको चाहिँ सिस्टममा गएपछि तपाईँको चाहिँ सम्पूर्ण चाहिँ फिल्मलाई सेल्स गर्ने निकायहरू, एक्जिबिटर, डिस्ट्रिब्युटरहरूलाई सायद तपाईँको चाहिँ कडी कडाइ हुन्छ कि होइन, त्यहाँ तपाईँको सर्भरले तपाईँको त्यसको सेल्स रिपोर्ट निकाल्यो भनेदेखि उनीहरूलाई तपाईँको के बाधा बन्छ कि होइन, त्यो बिचका कोही मान्छेहरू छन् कि जसले यो सेल्सलाई तपाईँको चाहिँ उलटपुलट गर्ने खालका छन् कि, र चलचित्रमा तपाईँको चाहिँ के भन्छ आजसम्म सबै सानो खेसरा कागजमा सेल्स रिपोर्ट आएर हामी हिसाब बुझ्छौँ होइन। अब बक्स अफिस लागेपछि त प्रिन्टेड तपाईँको चाहिँ सर्टिफाइड बिल आउँछ। सर्टिफाइड बिल आउँदाखेरि कसैलाई आघात पुग्छ कि, कसैको सेल्स, कसैको आफ्नो उपरकी कमाइ कमी हुन्छ कि, त्यस्ता खालका चाहिँ स्वार्थ भएका व्यक्तिहरूलाई बक्स अफिस लागू नहुन सक्छ होइन। र हामी चाहिँ सचेत नागरिक र एउटा चाहिँ चलचित्र कर्मलाई चाहिँ हामी इमान्दारिता साथ काम गर्नुपर्छ, यो फिल्डमा चाहिँ सिस्टम लागू गर्नुपर्छ भनेर आवाज उठाउँदै र सिस्टममा हिँडिरहेको मान्छेको लागि चाहिँ हामी सिस्टम खोज्छौँ। र अहिले भने जस्तै त्यो 5% मान्छेले अब जति विरोध गरे पनि बक्स अफिस चाहिँ लागू हुन्छ र चाँडै नै लागू हुन्छ, त्यो कुरामा चाहिँ म विश्वस्त छु।
हामी पनि कामना गरौँ चाँडै नै बक्स अफिस नेपाली चलचित्र क्षेत्रले पाओस्, एउटा सिस्टममा कारोबार होस् होइन, पारदर्शी कारोबार होस्।
हजुर हजुर हजुर
अन्त्यमा एउटा साधारण दर्शकले, एउटा साधारण नेपालीले चलचित्र क्षेत्रलाई बुझ्नु पर्दा कसरी बुझ्ने?
हजुर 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 हजुर। मैले अघि भनेको थिएँ, चलचित्र तपाईँको घरमा दाल भात, तपाईँले लाउने सुकिलो लुगा तपाईँको परिवारको खुसी, तपाईँ बेसिक निड्सबाट तपाईँ भरिपूर्ण भएपछि अनि मान्छे चलचित्र हेर्न जान्छ। तपाईँ असाध्यै फाइनेन्सियल टेन्समा हुनुहुन्छ, तपाईँको घरको भाडा तिर्न सक्नु भएको छैन, तपाईँको बच्चाहरूको तपाईँ फी तिर्न सक्नु भएको छैन, तपाईँको आर्थिक स्थिति सबल हुनै सकेन, तपाईँ मानसिक सन्तुलन तपाईँले गुमाउनु भएको छ भने त्यो अवस्थामा चलचित्र मान्छेले गएर कहिले पनि हेर्दैनन्। त्यसै नेपालीहरूको पहिला उसको घरको वातावरण जे छ, डेरा छ या घर छ, आम्दानी तपाईँ 50,000मा बाँच्न सक्नुहुन्छ होला, मलाई 30,000मा बाँच्न सक्छु होला। तपाईँको मन्थली इन्कम 30,000 छ होला, मेरो मन्थली इन्कम 40,000 छ होला। तपाईँ 40,000ले ह्याप्पी हुनु पऱ्यो र म 30,000ले ह्याप्पी हुनु पऱ्यो। बेसिक नेपालीले नेपाली नै मात्र भएर तपाईँको जब उसको घर सरल रूपले चल्न थाल्छ, त्यसपछि इन्टरटेनमेन्टका पार्टहरू आउँछ। त्यहाँ चाहिँ अहिले हाम्रो नेपालीहरूको मानसिकता खैला भइरहेछ। भूकम्पको मात्र कुरा होइन, तपाईँ देशमा संविधान छैन, राजनैतिक नेताहरूको जहिले पनि लुछाचुँडी छ। तपाईँको पेपरको अगाडिपट्टिको हेडलाइन हेर्नुहुन्छ भने तपाईँको रोल्पामा तपाईँको मान्छे भोकै मान्छे मरेको कुरा भित्रपट्टि सानो न्युज हुन्छ। नेता दुईवटा नेताहरूको असहमतिको ठुलो फोटो कान्तिपुरको नागरिकको हरेक पत्रपत्रिकाको अगाडि फ्रन्ट पेजमा नेताहरूको असहमतिका कुराहरू सबभन्दा पहिला, विरोधका नेगेटिभ कुराहरू सबभन्दा अगाडि आउँछ। रोल्पामा भोको मरेको कुरा चाहिँ पर हुन्छ, भित्रपट्टि सानो पृष्ठमा सानो न्युज हुन्छ। त्यो मानसिकता कस्तो पर्दैन नेपाली, नेगेटिभ मानसिकता टेलिभिजनको समाचारमा सबभन्दा मेन समाचार नेताहरूको झगडाबाट सुरु हुन्छ। पोजिटिभ समाचार आउनु पर्यो, न्युजमा पोजिटिभ न्युजहरू फ्रन्ट पेजमा आउनु पर्यो र थर्ड पोजिटिभ हुनु पर्यो र त्यसपछि मान्छेको दैनिक जीवन पनि अलिकति पोजिटिभ हुँदै जान्छ। जुझ्ने र बाज्ने चिज पारिदिएको छ तपाईँ हामीलाई र हाम्रो केटाकेटीले पनि त्यही नै सिकेका छन्। त्यहाँ तपाईँको चाहिँ अहिले लडेको र बाजेको कुरा आयो भने तपाईँको सर्वत्र सोसियल साइटभरि न्युज आउँछ, लफडाको कुरा सर्वत्र आउँछ, पोजिटिभ म्यासेजहरू पोजिटिभ कुराहरू आउँदैन र न्युजहरूलाई पनि माथिपट्टि तपाईँको चाहिँ अलिकति लफडा गरेर दियो भनेदेखि मान्छेको आँखा त्यहाँ जान्छ भनेर त्यसरी न्युज फोरकास्ट हुन थालेको छ। त्यसले गर्दाखेरि त्यो न्युज टेलिभिजन, समाज, वर्ग, पोलिटिकल नेतादेखि नै तपाईँको पोजिटिभ हिसाबले हामी सिर्जना गर्न सकेको खण्डमा अनि चलचित्रले पनि राम्रो बजार पाउँछ। मानसिकता खैला बेला हुँदैन नि। अब सहमति तपाईँ प्रधानमन्त्री को बन्ने सहमति छ, 8 प्रदेश र 10 प्रदेशको कुरा भइरहेछ, घरि सहमति भयो भइरहेछ, घरि बसै टेलिभिजनको कार्यक्रम हेर्नुहोस् सबै राजनीतिक नेताले आएर भरिरहेछ होइन। त्यहाँ भजन लगाइदिए पनि हुन्छ नि, आत्मज्ञानको कुरा लगाइदिए पनि हुन्छ नि, आर्ट अफ लिभिङको क्लास लिँदै पनि त हुन्छ नि टेलिभिजनबाट। विरोधदेखि बाहेक तपाईँको चाहिँ मान्छेले विरोध हेर्ने बानी भयो नेपालीहरूलाई, त्यो इन्टरटेनमेन्ट हेर्ने बानी कम भयो। घरमा फ्री पायो भने हेर्ने, हलमा गएर हेर्ने वातावरण सिर्जना गर्न चाहिँ पहिला नेपालीको मानसिकता चेन्ज गर्नु जरुरी छ। अब चेन्ज होला भन्ने आशा गरौँ।
आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो है।
हजुर हजुर
जानुभन्दा अगाडि यहाँको जति पनि दर्शकहरू हुनुहुन्छ नि, आज प्रत्यक्ष रूपमा यहाँलाई हेरिरहनु भएको छ, त्यो दर्शकहरूको लागि, यहाँको फ्यानहरूको लागि एउटा कुनै डायलग के छ त्यस्तो?
हजुर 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 हजुर। मैले चाहिँ भनिहाल्छु म। प्रत्येक इन्टरभ्यू दिने बेलामा चाहिँ लास्टमा चाहिँ एकदम अत्यन्त व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय दिनुभयो भन्नुहुन्छ है। म नेपाली हो, मेरो कुनै व्यस्तता पनि छैन, अमूल्य समय के पनि छैन। यो इन्टरभ्यू लिने मान्छेले भनिदिने भाषा हो। म कहीँ व्यस्त छैन, हेर्नु सामान्य रूपले अरू आम होइन व्यस्त सबैको तपाईँ टिभीमा व्यस्त हुनुहुन्छ, एकैछिन भाइहरू आफ्नो क्यामेरामा व्यस्त हुनुहुन्छ, म पनि त्यही व्यस्त हो।
तपाईँले चक्लेटमा व्यस्त हुनुहुन्थ्यो क्यारे है धेरै हिजो आज मेरो इन्टरभ्यू आउनुभन्दा अगाडि तपाईँ धेरै व्यस्त हुनुहुन्थ्यो।
अमूल्य समय मेरो केही छैन, आम मान्छे हो म होइन। र दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि सबभन्दा पहिलो कुरो त हामी नेपाली भएर बाँच्न पाउने अधिकार सुनिश्चित होस्, देशमा शान्ति र अमन चयन कायम होस्, नेताहरूको लुछाचुँडीको न्युज कम हेर्न पाइयोस्, पोलिटिकल पार्टीहरू र पोलिटिकल लिडरहरू असाध्यै अलोकप्रिय छन् अहिले, जनताहरू पोलिटिकल लिडरहरूको बारेमा सुन्न चाहँदैनन्, नेताहरूले नै हुन् देशलाई पुनर्निर्माण गर्ने, नेताहरूमा त्यो विश्वास गर्न लायक कामहरू गरिदिउन्, उनीहरूप्रति हामी निर्धक्क हुने स्थिति सिर्जना होस्। र दर्शकहरूलाई चाहिँ मैले बोल्ने डायलग भन्दाखेरि एउटा तितो सत्य आजभन्दा 11 वर्ष अगाडि सुरु भएको ती 60-70 भागतिर एउटा कवि सम्मेलन भएको थियो। त्यो कवि सम्मेलनमा चाहिँ मेरो एउटा कविता एकदमै पपुलर भएको थियो। त्यसमा दिपकजी र म कविता कन्टेस्ट हुन्छ, दिपकजी पनि अब फन्टुस फन्टुस खालको क्यारेक्टर, म पनि फन्टुस फन्टुस क्यारेक्टर। त्यहाँ रियल कविहरूलाई पछि पारेर दिपकजी र म पहिलो दोस्रो हुन्छौँ है। अनि त्यो कवि सम्मेलनमा चाहिँ एउटा कविता भनेको थिएँ मैले। कविताको शीर्षक मेरो दुई थोपा आँसु, मेरो दुई थोपा आँसु तप्प तप्प, कविता यति हो।
यो कविताले तपाईँको दोस्रो स्थान हासिल गरेको थियो। त्यो धेरैवटा टेलिभिजन कार्यक्रममा, एफएममा, रेडियोमा, स्टेजमा भन्यो भने दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ कि मैले म एज अ डाइरेक्टर म आफूलाई कलाकारभन्दा बेटर पाएको छु। कलाकार बन्नलाई असाध्यै कठिन काम छ। मैले एज अ निर्मल शर्मालाई जज गर्ने हो भनेदेखि 10 मार्कमा म 3 भन्दा बढी दिन्न। कलाकारको रूपमा म एकदम विक कलाकार हुँ र भगवान्को ब्लेसिङ मलाई आजसम्म भगवान्ले यसो गरिदिनु भएको छ। समग्र रूपमा तितो सत्य चाहिँ पपुलर हुँदा भयो, जनताले मन पराइदिनु भयो। त्यो तितो सत्यको टिममा म पनि एउटा मेजर क्यारेक्टर भयो भने सेल सँगसँगै म पनि हिट भएँ भनौँ न, मलाई पनि मान्छेले चिनिदिनु भयो। त्यसको लागि सम्पूर्ण दर्शकलाई प्रति म एकदम आभार प्रकट गर्छु र चाँडै नै चलचित्र लिएर बजारमा आउँदैछु र टेलिभिजनको कार्यक्रममा पनि चाँडै नै आउँदैछु।
स्टुडियोसम्म आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद र यो टेलिभिजन कम्पनीलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु।
आजको बक्स अफिस यति नै, अर्को श्रृङ्खलामा पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बिजनेस टेलिभिजन। नमस्कार।